कृष्ण भगवान की। राधे गोविन्द जय जय राधे गोविन्द, राधे
जय जय राधे गोविन्द,
राधे गोविन्द जय जय राधे गोविन्द,
राधे गोविन्द जय जय राधे गोविन्द,
राधे गोविन्द जय जय राधे गोविन्द। नटवर नागर नन्दा जय जय राधे गोविन्द, नटवर नागर नन्दा जय जय राधे गोविन्द, नटवर नागर नन्दा जय जय राधे गोविन्द, राधे गोविन्द। राधा गोविन्द भगवान की। आहार शुद्धौ सत्व शुद्धे सत्व शुद्धौ ध्रुवा स्मृति स्मृति लम्भे सर्वग्रन्थीनां विप्रमोक्ष। यसले खान सिकाउँछ हेर्नु हामीलाई। यो सूत्र भनेको मैले यो नि, यो संस्कृतको पाठ हो। यसले के भन्छ भने सबभन्दा पहिले भक्त कस्तो हुनुपर्छ भन्दा हेर्नु है, भक्त कस्तो हुनुपर्छ भन्ने कुरामा सबै मिल्यो कि दाजु? अब अझै एउटा कुरो मिलाइदिनुहोस् क्या तपाईँ। अलिक त्यो टाढा बजेर बोल्न अप्ठ्यारो भयो कि हामीतिर फर्काइदिनु पर्यो क्या एउटा स्पिकर चाहिँ। हामीले आवाज सुनिएन भने गला ढ्याप्पै जान्छ, त्यो मोनिटर भन्छ। अलि ओर ल्याएर उयो बकसको माथि राखेर हामीतिर फर्काइदिए पनि हुन्छ। हामीले सामान नसुनेपछि बोल्न झन् गाह्रो हुन्छ, बरु त्यत्तिकै त्यही भएर अलिक सादा गरेको झ्याप्पै जान्छ क्या, गला चिच्याउन थालिन्छ, कता सुन्दैन र। त्यसलाई अलि यता ल्याउँ अनि अब नमिलाउन मिलाउन थालिहाल्यो। उहाँ त अझै पर हुन्छ होला कि, यो उहाँ दिदी हिँड्दै गरेकोतिर राखियो भने ठिक होला, धेरै पर हुन्छ, आइपुग्दैन त्यहाँबाट। तपाईँलाई अझै फिडब्याक हान्छ बरु तपाईँको उता ओर आउनु न आउनु। यो प्राविधिक चिजहरू नि, अब तपाईँहरूलाई चाहिँ के के गरेको जस्तो लाग्छ नि, यस्तै हुन्छ। यो मिलेन भने अरू खराब हुन्छ, बोल्नै नसकिने हुन्छ। अनि त्यसले गर्दाखेरि यो चिजहरूले त्यहाँबाट चाहिँ बरु अलि अथवा होला जस्तो छ। त्यति चाहिँ आइपुग्छ अलिअलि, सुनिँदैछ भन्ने छ म। ल ठिक छ। कृष्णचन्द्र भगवान की। अब हेर्नु, भक्तको लक्षण भागवत आदि पुराणहरूले जे भन्छ, अलि ठुलो भयो आवाज दाजु, आवाज घटाइदिनु त, त्यो टी गरेको धेरै आवाज ठुलो खोल्नुभयो, फुल खोल्नुभयो तपाईँले, अलि कम गर्नु, कम हुँदा हुन्छ। मिठा मिठो आवाज सुनियोस् कि सानो हुँदा पनि हुन्छ, सानो आवाज सानो भए पनि हुन्छ, मिठो मधुरो सुनिन पर्यो कि। आहार कस्तो गर्न पर्छ भनेको आहार शुद्ध, शुद्ध आहार गर्न पर्यो। शुद्ध भनेको के हो थाहा छ? शुद्ध भनेको जुन चिज खाँदा तपाईँको स्वास्थ्यलाई कुनै प्रकारको असर गर्दैन। एउटा कुरा नि तपाईँले जिब्रोमा हाल्दै गर्दा शरीरले आफै भन्छ, अलिकति सजग हुनुभयो, जाग्रत हुनुभयो, अघि भनेको थियो नि कि जागेको विद्यार्थीहरूले चाहिँ म भित्रैबाट जाग्न सकौँ भनेको, त्यस्तो सजग हुनुभयो, एकदम जाग्रत भए हुनुभयो भने चाहिँ तपाईँले केही पनि काम गर्दै गर्दा त्यसले भोलि रिजल्ट राम्रो दिन्छ कि नराम्रो दिन्छ, ठिक गर्छ कि बेठिक गर्छ भन्ने कुरा चाहिँ कुनै चिज पानी पनि पिउँदै गर्दा, कुनै कुरा खाँदै गर्दा तपाईँलाई नराम्रो लाग्यो, यो त नखाँदा पनि हुन्थ्यो जस्तो गरेर खानुभयो नि, त्यसले सन्चो गर्दैन। सामान्य प्रक्रिया हो यो। अनि अर्को भनेको त्यो जस्तो सडे गलेको खानु भएन, बासी खानु भएन, यो त आजको विज्ञानले पनि भन्छ, शास्त्रले पनि त त्यही त भनेको हो। सडे गलेको चिज नखानु है, बिग्रेको चिज बासी नखानु, ताजा चिज बनाएर खानु, होइन भन्नु त। शुद्ध आहार गर्नु भनेको सात्विक चिजहरू खानु। तपाईँले तामसी चिज खानुभयो भने विचार पनि एकदमै तामसिक हुन्छ, विचार पनि त्यस्तै के हुन्छ, तामसी हुन्छ। त्यसर्थ आहार शुद्ध हुन पर्यो। हाम्रोमा आयुर्वेद भन्ने एउटा वेदको उपशाखा नै छ कि, वेदको एउटा शाखा नै छ, के छ भन्छ त्यसलाई आयुर्वेद हैन, जो चाहिँ राजीव दीक्षितले धेरै त्यसलाई चाहिँ रामदेवले भनौँ, अझ अहिले तपाईँले राजीव दीक्षित जान्नुहुन्न होला, रामदेव जान्नुहुन्छ धेरैजनाले हैन। योग र आयुर्वेदलाई जोडेको छ नि रामदेवले हैन, विश्वमा एउटा योगलाई नयाँ रूप प्रारूप दिएको जे भए पनि उनी आजको विश्वका एक योग गुरु हैन, विश्वले जानेको, जसले योगलाई फेरि पुनर्जीवन दियो, त्यस्ता महान व्यक्ति रामदेव, जसको माध्यमद्वारा धेरै मान्छेहरूले स्वस्थ जीवनलाई प्राप्त गरेका छन्। उहाँले योग र आयुर्वेदलाई लिएर बडा ठुलो काम गर्नुभएको छ। त्यो आयुर्वेदमा एउटा भाव छ के, जसले के भन्छ भने नि, मान्छेले केही नजाने पनि हुन्छ, प्रार्थना गर्न नजान्दा पनि हुन्छ, बोल्न नजान्दा हुन्छ, पूजा गर्न नजान्दा पनि हुन्छ, केही गर्न जान्दैन, हिँड्न केही पनि जान्दैन, खेल्न कुद्न केही जान्दैन, गफ गर्न पनि जान्दैन, तर एउटा कुरा जान्दछ, त्यो भनेको केवल खान जान्दछ भने त्यसले मोक्षलाई प्राप्त गर्छ भन्छ। केले? आयुर्वेदले। ल हेर्नु, खान पनि एउटा कला हो कि। पुराण पुरुषोत्तम भगवानको राधे राधे। आमाहरूले जय भनेको थाहा नै पाउनु भयो, सँगै बस्नुभएछ, गफ गर्दै हुनुहुन्छ, सुख दुःखको कुरो आउँदैछ त्यहाँ। तल रेली के खोला अरे यो बालासन खोलामा नि हो, उहिले हामी पानी भर्न जान्थ्यौँ भन्दै हुन्छ, केही चिन्ता छैन, भए गर्नुपर्छ आमा बालासनको कुरा। अहिले चाहिँ म बोल्छु ल एकछिन, हो हजुरहरू शान्त हुनु नि, म बोल्छु एकछिन। के मैले बोलेको मन परेन हो? ठिक छ? ठिक भएन भने त त्यता बोल्नु हुने हो नि त होइन। मैले रिसाएर भन्न जान्दिनँ, म रिसाएँ भने त अब यो शास्त्रले के भन्छ भने नि, क्रोधात् भवति सम्मोह, सम्मोह स्मृति विभ्रम, स्मृति भंसात् बुद्धिनाशो, बुद्धिनाशात् प्रणश्यति। यसले के भन्छ भने क्रोधात् भवति सम्मोह, क्रोधी व्यक्तिको के हुन्छ भने सम्मोहन नष्ट हुन्छ, बुद्धि नष्ट हुन्छ कि। क्रोधात् भवति सम्मोह, क्रोधले बुद्धिलाई सम्मोहन गरिदिन्छ, हिप्नोटिजमा गरिदिन्छ कि, पुरो हिप्नोटाइज हुन्छ। त्यो बढी रिसाउने व्यक्तिको चाहिँ लिभर पनि कमजोर हुन्छ अरे, विचार गर्नुहोस्। बढी, मैले भनेको होइन, आजको यो मेडिकल साइन्सले भनेको कुरा। बढी रिसाउने व्यक्तिलाई राम्रो राम्रो पोसिलो खानेकुरा दियो, काजु बदाम दियो, फेरि पनि लिभर चाहिँ ठिक नभएछ त के गर्नु र? बढी रिसाउने व्यक्ति पोसिलो खाना खाएर पनि पच्दैन, रिस धेरै हुने मान्छे स्मृति राम्रो हुँदैन, बिर्सेको बिर्से गर्छ, ए चाबी कहाँ राख्यो भन्छ, चस्मा लाउँछ अनि चस्मा खोज्न थाल्छ दुई दुई त्यस्तो खालको के भुलिहाल्ने पनि हुन्छ धेरै रिसाउने व्यक्ति हो। अनि हाम्रो शास्त्रले भन्छ, गीताको पंक्ति हो यो चाहिँ म भन्दैछु, क्रोधात् भवति सम्मोह, क्रोधले के गरिदिन्छ? बुद्धिलाई सम्मोहन गरिदिन्छ। सम्मोह स्मृति विभ्रम, अनि सम्मोहनको कारण के हुन्छ? स्मृति विभ्रम, जो स्मृति हुन्छ नि चिन्तन गर्ने, चिन्तनको जो शक्ति हुन्छ त्यो के हुन्छ? विभ्रम नष्ट हुँदै जान्छ, अझै भ्रमित हुँदै जान्छ। स्मृति भंसात बुद्धि नाशो, अनि त्यो स्मृति भ्रष्ट भइसकेपछि बुद्धि नाशो, बुद्धि बिस्तारै बिस्तारै नाश हुन्छ। बुद्धि नाशात प्रणश्यति, बुद्धि नै नाश भयो भने के गर्नु यो जिन्दगी भन्नु त, हो नि। त्यसो भएको कारणले गर्दा यति थाहा पाइसकेपछि मैले किन रिसाउनु, म त रिसाउँदिनँ, आफूलाई हानि कसले गरोस् होइन यति जानिसकेपछि। तर तपाईँले यत्रो समय खर्च गरेर बर्बाद गरेर उहाँ घरदेखि यहाँसम्म आउनुभयो होइन, आमाले यत्रो खर्च गरेर यो यज्ञ गर्नुभयो भने मैले जति जे दिन सक्थेँ त्यो चाहिँ म दिन सक्दिनँ। केवल औपचारिकता पुरा हुन्छ, 2 दिन यसो रमाइलो गर्ने अनि तेस्रो दिन जाने प्रक्रिया मात्रै हुन्छ, केवल औपचारिकता पुरा मात्रै हुन्छ। जे चिज तपाईँले पाउनु पर्थ्यो भागवतबाट त्यो फिल नगरी तपाईँ पनि यहाँबाट उठ्नुहुन्छ, तपाईँको पनि समय बर्बाद, मेरो पनि समय बर्बाद हो। त्यसो भएको कारणले गर्दा कमसेकम शान्त रहनुभयो भने तपाईँको स्वास्थ्यलाई राम्रो हुन्छ। ठिक छ? हल्ला धेरै नगर्ने, धेरै त के अब फ्याट्टै नगर्ने। हल्ला गर्न मन लाग्यो, सल्लाह गर्न मन लाग्यो, आँखा झिम्क्यो भने इसारा गर्ने, बाहिर जाइहाल्ने। ल यति नै। मैले पनि गफ गर्न मन लाग्यो भने त्यसै गर्छु। ल ठिक छ। अब हामी भागवतकै माध्यमले कुरा गर्नेछौँ। हामी आहारको कुरा गर्दैथ्यौँ। शुद्ध आहार गर्ने, सात्विक आहार गर्ने र मात्रै खान जाने भने पनि अरू कुरा नजाने हुन्छ भन्छ कि आयुर्वेदले। कति महत्त्वपूर्ण कुरा छ। तपाईँलाई थाहा छ विश्वमा धेरै व्यक्तिहरू नि खान नपाएर मर्दैनन्। विश्वमा धेरै व्यक्ति खान नपाएर मर्दैन, के भएर मर्छ? खान नजानेर चाहिँ मर्छन्। तथ्यले भनेको कुरा। विश्वमा मान्छे के कारण ज्यादा मर्ने रहेछ? खान नजानेर कति बेला के खाने भन्ने पनि थाहा छैन।
भोक लाग्यो भनेको छ, खाएको छ हैन, जे भेट्यो खाएको छ। खान नजानेको कारण के हुन्छ, धेरै व्यक्ति मर्ने रहेछ। आज त हेर्नु हाम्रो धेरैतिर यस्तो गाउँमा त त्यस्तो भएको छैन होला, सहरहरू त बिग्रिसक्यो। हेर्नु हाम्रो गाउँठाउँ त यस्तो बिग्रेको छ, तपाईँहरूको ठाउँ अझै राम्रो होला, शुद्ध होला, शुद्ध होस् म कामना गर्छु। 10वटा घर घुम्यो भने नि हाम्रोतिर लगभग 7वटा घर चाहिँ तहस नहस भएको छ, पुरै भत्किएको छ घर। घर भत्किएको भनेको नि छत झरेको, माथिको छाना उडेको, घरको खाँदा लडेको, दिवार तोडिएको कुरा गरेको होइन मैले। घर भत्केको भनेको घरको आन्तरिक संरचना भत्किनु, पारिवारिक प्रेम भत्किनु, घर भत्किनु होइन भन्नु त मलाई एकपटक। त्यो अझै अझै खतरा गरी भत्केको घर होइन त त्यो। अनि दुई तिनवटा कुरा छन् घर भत्काउने बडा खतरनाक चिज छन्। हेर्नु, खान नजानेको कारण घर भत्केका छन्। तपाईँलाई कति थाहा छ यो कुरा? खान नजानेको कारण के भएको छ? घर भत्किएका छन्। यहाँ आउँछ, भागवतमै आउँछ, साधना गर्न सिकाउने एउटा कथा आउँछ, समुद्र मन्थनको कथा आउँछ। कथा झट्टै हेर्दा बडा उटपट्याङ जस्तो लाग्छ। म आहारको कुरामा केन्द्रित भएर कुरा गर्दैछु, यो कथालाई म थोरै निवेदन गर्छु अब, ठिक छ? समुद्र मन्थनको कथा उदाहरणको रूपमा यसलाई लिनुहोस्। हुन्छ के भने देवताहरूले बारम्बार युद्ध हार्छन् दैत्यबाट, पराजित बनेका देवता जान्छन् भगवानसँग, प्रभु हामीले त बर्बाद भयो, हामीले सबै हार्यौँ, अब हजुरले केही उपाय गरिदिन पर्यो भन्दै देवता के गर्छन्, भगवान विष्णुका शरणमा जान्छन्। विष्णुले भन्नुहुन्छ जाऊ समुद्र मन्थन गर। विचार गर्नु त कस्तो उटपट्याङ जस्तो लाग्दैन, यस्तो वाहियात जस्तो कथा लाग्दैन झट्टै हेर्दा। भगवानले के भन्नु, मन्दराचल पर्वतलाई लिएर जाऊ तल सागरमा, समुद्रमा लिएर जानु, अनि त्यो पर्वतलाई चाहिँ मजाले मदानी बनाएर अनि मन्थन गर्नु, बासुकी नागलाई त्यो डोरी नेती बनाएर, अनि त्यहाँबाट अमृत निस्किन्छ, त्यो अमृत खाएपछि तिमीहरू मर्दौ न। ए दैत्यले लडाइँ गरिराख्नु न के फरक पर्छ। तर नि मन्थन गर्दा एउटा कुरा याद गर्नु नि, ती दैत्य पनि चाहिन्छन्, दुवै मिल्यो भने मात्रै मन्थन हुन्छ। सकारात्मक नकारात्मक दुवै ऊर्जा चाहिन्छ, दुवै मिलेर मन्थन गर्नुपर्छ। माइनस प्लस दुवै भयो भने बत्ती बल्छ, नत्र यसै गरी निम्छ, बल्ब मात्रै झुन्डिन्छ, कामै हुँदैन। तसर्थ दुवै ऊर्जाको के छ, जरुरी छ, आवश्यकता छ। मिल्नु नि दानवसँग चाहिँ भन्नुभयो। त्यसो भनेपछि देवताहरूले हिँड्न लागेका थिए, एकछिन पर्ख, एकछिन नजाऊ नि, अझै एउटा कुरा भन्न बाँकी नै छ। के भनेको, नभेतव्यम कालकूटात् विषा जलधि सम्भवात् लोभकार्य नभो जातु रोष कामस्तु वस्तुसु। भगवानले के भन्नुभयो भने, हेर देवता, जाँदै गर्दा याद गर, सबभन्दा पहिले समुद्र मन्थन गर्छौ नि, विष निस्किन्छ नि, सबभन्दा पहिले के निस्किन्छ, अनेक विषहरू निस्किन्छ। त्यस पछाडि ती अनेक रत्नहरू निस्किन्छ, सुन चाँदी यस्तो छ नि, रत्न भनेको यस्तो चिजहरू के जसको चाहिँ मूल्य धेरै छ, पारिजातहरू यस्ता अनेक प्रकारका रत्नहरू निस्कन्छन्। ती रत्नमा लोभिएर ए यो रत्न त मलाई चाहियो, मलाई चाहिँ यो गहना चाहियो, छड्के चाहियो, तिल्लरी चाहियो, के चाहियो भन्न थाल्नुभयो भने के हुन्छ, अनि पनि तिमी अमृतसम्म पुग्दैनौ। तिमीले यो भैरव हो हेर्नु, हाम्रो उहाँ काशीमा भैरव मन्दिर छ, उहाँ यिनलाई पनि छुट छ, कुकुर पनि जा गएको छौ भैरव मन्दिर? छैन गएको, अब काशी जानुपर्छ। अनि त्यहाँ यी पनि घुमिरहेको हुन्छन् मन्दिरमा माला लगाएर, अरू मन्दिर पस्न पाउँदैनन्, भैरव मन्दिरमा फेरि छ, मन्दिरभित्र एकदम घुम्छन् हामीसँगै मजाले काशीतिर बनारसमा। अच्छा, अनि के हुन्छ भने देवतालाई त्यसो भनेपछि त्यति भयो भने तिमी अमृतसम्म पुग्दैनौ। दुईटा शर्त राख्नुभयो हेर्नु। पहिलो शर्त के, बिचसँग डराएर ए विष निस्क्यो भनेर भाग्यौ, अमृतसम्म पुग्दैनौ। ए रत्न त मलाई चाहियो नि, यो त मलाई देऊ न भन्दै रत्नसँग लोभ गर्यौ, अमृतसम्म पुग्दैनौ। तिमीलाई अमृत चाहिन्छ, न त तिमी विषसँग भाग्नेछौ, न त तिमी अमृत रत्नसँग लोभिनेछौ। त्यसो भयो भने मात्रै अमृतसँग पुग्छौ भन्नुभयो। त्यसो भएपछि अनि मन्थन सुरु हुन्छ। मन्थन सुरु हुँदै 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 गइसकेपछि सबभन्दा पहिले विष निस्किन्छ। विष भगवान भोलेनाथले पिउनुहुन्छ होइन, एउटा नाम अरू थपिन्छ उहाँको, एउटा विशेषण बढ्छ, नीलकण्ठ कहलाउनुहुन्छ। नीलकण्ठ भगवान की। विष खाएर पनि विभूषित हुनुभयो शङ्कर, नीलकण्ठ भयो हेर्नु, नाम रह्यो। अनि यता देवताहरू फेरि सबै मिलेर दानव मिलेर मन्थन गर्दै जान्छन्, गर्दै गर्दै गएपछि अनेक रत्न निस्किन्छ। कामधेनु नामको गाई निस्किन्छ, जसले जे कामना गरेर बाल्टी लिएर बस्यो नि, सुन त आयो हुन्थ्यो भने दुधै आउँछ, आउन चाहिँ भरे बाल्टी लिएर जुरुक्क उठ्यो, एक बाल्टी सुनको हुन्छ। त्यस्तो के मानिदिनुहोस् एकछिन कल्पना गरेर केही छैन, त्यस्तो पनि दुध आउँछ भनेर।
हैन? कसैले सोच्यो आमा मलाई त ज्ञानै ज्ञानको होस्, एक बाल्टी ज्ञानै दिनुभयो तपाईँले, त्यस्तो खालको के भनेको कामधेनु जसले जे कामना गर्यो त्यस्तो खालको दुध दिने गाई आउँछ। त्यो पनि ऋषिहरूले लान्छन्, ककलले लाँदै लाँदै जान्छन्। ए पारिजातको प्राकट्य हुन्छ, त्यो देवताहरूले स्वर्गमा लगेर राख्छन्, अप्सराहरू प्रकट हुन्छन्, ती पनि स्वर्गतर्फै जान्छन्। अनि कौस्तुभ नामको मणि निस्किन्छ, भगवान्ले गलामा बडा सुन्दर माला बनाएर लाउनुहुन्छ, हेर्नु गलामा धारण गर्नुहुन्छ। अनि साक्षात् श्री लक्ष्मीको प्राकट्य हुन्छ, लक्ष्मीले पनि अनि वरमाला लगाइदिन्छन् नारायणलाई, अनि लक्ष्मी नारायणको पनि विवाह सम्पन्न हुन्छ। त्यसपछि दानवले भने भाइ अब नि जे निस्किन्छ त्यो हाम्रो हुन्छ, होइन भने हामी मन्थन गर्दैन, जे निस्किन्छ त्यो अब हाम्रो हुनुपर्छ, यो शर्तसँग मन्थन गर्छौँ भने। तपाईँलाई थाहा छ नेचरले, प्रकृतिले पनि, यो आजको विज्ञान मान्नुहुन्छ, शास्त्र मान्नुहुन्न, तपाईँलाई यो चिजमा भरोसा लाग्दैन भने विज्ञानकै उदाहरण the secret हेर्नु होला एकपटक, फेरि दोहोऱ्याएर त्यो पुस्तकको नामले मैले बाई रान्डा भन उनको त्यो चाहिँ पुस्तक एकपटक हेर्नु होला, त्यो शोध गरिएको पुस्तिका हो। त्यहाँ तपाईँले जे चिज चिताउनुहुन्छ नि, कल्पना गर्नुहुन्छ बारम्बार, हाम्रा बुवा आमा भन्नुहुन्थ्यो कि वृद्ध आमा बुवाहरू कि एउटै कुरा भनेको भने नगरै 100 पल्ट भयो भने त पुग्छ अरे भन्नुहुन्थ्यो। त्यो कुरा विज्ञान सम्मत पो रहेछ, आजको विज्ञानले प्रुफ गरिदियो। हामीले शास्त्रको कुरा मानेनौँ, हाम्रा बुढाबुढी भन्छन् नि बाबुबाजे भनेर हामीले हेप्यौँ, तर त्यो कुरा त आजको विज्ञानले प्रुफ गरिदियो। त्यसो भएर एउटै कुरा रिपिट बार बार गर्नुभयो भने के हुन्छ, नेचरले, प्रकृतिले पनि त्यस्तै कुराहरू तपाईँको नजिक नजिक लिएर आउँछ, किनकि तपाईँको ऊर्जा यति शक्तिशाली छ नि, हामीसँग यति शक्ति सम्पन्न चिज छ, त्यस्तै त्यस्तै चिज तपाईँको वरिपरि वरिपरि आउन थाल्छ। हो नि यो कुरा, त्यस्तै त्यस्तै चिज तपाईँको छेउछाउ उपस्थित हुन थाल्छ। जे जे तपाईँ सोच्नुहुन्छ त्यस्तै त्यस्तै वरिपरि त्यस्तै त्यस्तै चिजहरू, सन्डा मुसन्डाहरू सोच्नुभयो त्यस्तै आउँछन् वरिपरि, हेर्नु होइन। भक्त अनुयायी भगतहरू सोच्न थाल्नुभयो त्यस्तै आउँछन्, भगवान् सोच्नुभयो त्यस्तै आउँछन्, फुल सोच्नुभयो फुलै मिल्छ, काँडा त्यही भनेको होइन त, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। तपाईँले जे सोच्नुभयो त्यही तपाईँको अगाडि आउँछ, त्यही तपाईँले प्राप्त गर्नुहुन्छ। दानवहरू मन्थन गर्दै गर्दा के भन्दै थिए थाहा छ? उनीहरू आपसमा चर्चा गर्दै नि, भाइ एक एक प्याक लगा के मन्थन करते ना तो और मजा आ जाता, अनि पो जाँगर आउँथ्यो त कि एक अमृत त एकछिनमा निकालिदिनु भन्दै कि त्यस्तै त्यस्तै कुरा मात्रै हुने। अब उसले त्यही सोचिरहेको थियो। त्यहाँबाट अनि बारुणी नामको के हुन्छ, मदिराको प्राकट्य हुन्छ। मदिरा भनेको त बुझ्नुहुन्छ नि, हेर्नु कस्तो विचित्रको कुरा छ क्या यो। तपाईँहरू के यता त शान्ति हराम भन्नुहुन्छ होइन, कि के अरे त्यसको नाम सेन्तेरेम छेमा त्यही छ। ए म त शान्ति हराउँछ भनेर शान्ति हराम भने होला भने, बडा राम्रो रहेछ। कृष्णचन्द्र भगवान की। ओके, मतलब उनीहरूले के भने हामीलाई त्यो चिज भए त हुन्थ्यो भने बारुणी नामको मदिरा प्राकट्य भयो। अब बडा विचित्रको कुरा छन् क्या यहाँ दुई तिनवटा हेर्नु। अनि त्यस पछाडि फेरि उनीहरू एकदम लट भएर मन्थन गर्दै जान्छन्, अमृत निस्किन्छ। अमृत निस्किसकेपछि अनि खोज्छन् दानवहरूले, खोसेर पुरा लडाइँ चल्दै हुन्छ। मोहिनीको अवतार भगवान्ले धारण गर्नुहुन्छ र देवतालाई अमृत पिलाइदिनुहुन्छ। दानवहरू हेरेको हेरे फेरि पनि हामी हेरेको हेरे विचार हेर्नु, हामी हेरेको हेरे हुन्छन् पुरा ती दानवहरू पाउँदैनन् क्या अमृत। बराबर गरेको थियो कि थिएन काम भन्नु त, मेहनत बराबर थियो, पाउनु पर्ने थिएन। अब यहाँ नपाउनुको पछाडि हामी आहारबाट यता गएका छौँ, यो चिज नबिर्सिनु होला, खानेको कुरा प्रसङ्ग चल्दैछ। अब यो कथाले दिने अनि दुई चारवटा अरू सन्देश पनि छ। अरू सन्देश एउटा पहिलो कुरा भनेको योग्य व्यक्तिको हातमा पर्यो भने, योग्य व्यक्तिको हातमा पर्यो भने विष पनि अमृत बन्दो रहेछ।